भूमिका लिन सक्छौँ। जसरी एउटा बच्चाको लागि हैन, एउटा बच्चाले कुनै बदमासी गर्दा बिग्रिँदाखेरि एउटा गार्जेनले जसरी भूमिका एउटा निर्वाह गर्दछ ग्यारेन्टी जस्तो क्या, त्यही खालको हामीले आज के छ भने कुनै पनि प्रोडक्टमा हामी चाहिँ आज ग्यारेन्टीका साथ बोल्न सक्छौँ। हाम्रो प्रोडक्टमा कुनै पनि साइड इफेक्ट छैन, हाम्रो प्रोडक्टले तपाईँको स्किनलाई हानि गर्दैन, हेयरलाई हानि गर्दैन। त्यही भएर हामीलाई चाहिँ के कन्फिडेन्स छ भने आज जुन प्रोडक्ट हामीले लन्च गरिरहेका छौँ मार्केटमा, यो प्रोडक्टले चाहिँ नेपाली बजारमा रहेका कतिपय नेपाली लेडिजहरूसँग सम्बन्धित धेरै समस्याहरू छन् स्किन केयरसँग, विशेष गरी हेयरसँग होइन, स्किन र हेयरसँग भएका समस्याहरूलाई समाधान गर्नको निम्ति हामीले त्यो लेभलको प्रोडक्टहरू लन्च गर्नु।
चाहिँ प्रचार प्रसार नै हो होइन, किनभने बोल्नेको मुख पनि बिक्छ भने जस्तो पहिला चाहिँ बिकाउनको लागि बोल्नु पर्यो होइन, जुन पावर मसँग छ सञ्चारकर्मी भएको नाताले मैले चाहिँ पहिलो प्राथमिकता भनेको चाहिँ प्रचार प्रसारमै मैले चाहिँ भूमिका राखेको छु। मिडिया सञ्चारकर्मी हातमा क्यामेरा होइन अनि बुम छ, पहिलो हतियार नै त्यही नै हुन्छ। यसको पहिलो उदाहरण, बलियो उदाहरण भन्छु अझ म होइन, 22 वर्षदेखि नन्दिनी हर्बल केयर चाहिँ स्थापित कालदेखि नै अहिलेसम्म चाहिँ चलिरहेको छ। यसको मतलब बिकिरहेका छन्, सबैले कस्टमरहरूले प्रडक्टहरू रुचाइरहेका छन् होइन, त्यही भएर त 22 वर्ष पार गरियो नि त। यस हिसाबले म ढुक्क छु कि यो एनप्लस प्रोफेसनल पनि हाम्रो कस्टमरहरूले सजिलै एक्सेप्ट गर्नुहुन्छ। सञ्चार पावर यहाँलाई नै थाहा छ होइन, ब्रान्ड एम्बेसडरको रूपमा एउटा सञ्चारकर्मीलाई उहाँले लिनुभएको छ भने सबभन्दा बढी हल्ला गर्ने भनेको यही क्षेत्र हो नि त। त्यसमा चाहिँ बजारमा के सामान आइरहेको छ भनेको हल्लै हल्लाबाट जाने हो नि त। बजारमा के सामान आएको छ कस्टमरहरूलाई थाहा नै भएन भने त त्यो बिक्री हुँदैन होइन। अनि अब मैले बजारमा चाहिँ यो सामान एनप्लस प्रोफेसनल आयो है भनेर हल्ला गरिदिइसकेपछि त सजिलै मार्केटिङ हुन्छ भन्ने मलाई चाहिँ आशा लाग्छ। केही नयाँ जरुरी छैन, चलेको चलन नै चलाइराख्नु होइन। एकदमै सही प्रश्न गर्नुभयो यहाँले होइन। विगतका दिनहरूमा हेर्ने भने ब्रान्ड एम्बेसडर भन्दा साथ मिस नेपाल अथवा मुभीको हिरोइन होइन, यही हेर्दै आइरहेका छौँ हामीले। यसपालि उहाँले एकदमै नयाँ ढङ्गले चाहिँ सञ्चारकर्मीलाई लिनुभएको छ। त्यसको लागि म मेरो एमडी हितेश लिम्बानी सरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। सँगसँगै पदम शर्माज्यू नेपालको बजार व्यवस्थापक हुनुहुन्छ, उहाँलाई पनि धन्यवाद।
उहाँलाई खदा लाएर सम्मान गरिदिनु हुनको लागि हाम्रा country manager Nandini hair care private लिमिटेडका country manager हुनुहुन्छ मिस्टर पदम शर्माज्यू। आज सबैजना बिजी हुनुहुन्छ, we know that. अब पेन्डेमिक पछि धेरै इभेन्टहरू भइरहेछ, सबैजना हाम्रो कलाकार साथीहरू पुगेको जस्तो लाग्यो मलाई चाहिँ, हो र? ओके, त्यसको साथसाथै एन्टरप्रेन्योर हुनुहुन्छ Miss Nepal World 2015 Evana Manandhar, green हुनुहुन्छ। लन्चिङको लागि त्यसै गरी आज हाम्रो ब्रान्ड एम्बेसडर हजुरलाई इन्ट्रोड्युस गराउन गइ मोडल एक्ट्रेस हुनुहुन्छ र चाँडै नै उहाँको नयाँ मुभी फ्लोरमा आउनेवाला छ।
आज एनप्लस प्रोफेसनलले जुन रूपमा एउटा लन्चिङ प्रोग्राम गरिरहेको छ, यो चाहिँ आजभन्दा हामीले 4 महिना अगाडि गर्नुपर्ने थियो। त्यतिखेर कोरोनाको कारणले गर्दा हामीले यसरी जम्मा भएर यसरी ग्यादरिङ गरेर अफिसियल्ली प्रोडक्ट लन्चिङ पनि गर्न पाएनौँ हैन। त्यतिखेर सबै तपाईँहरूलाई जानकारी नै छ, थाहा नै छ। त्यतिखेर कोरोनाको एकदमै लहर थियो। हामीले कोरोनाको लगत्तै हामीले नेपालमा प्रोडक्ट लन्च त गरेका थियौँ, तर अफिसियल्ली हामीले लन्चिङ गर्न पाइरहेका थिएनौँ। आभारी छौँ उहाँहरूप्रति। यसै गरी एनप्लस प्रोफेसनलले अलिकति म तपाईँलाई प्रोडक्टको बारेमा पनि ब्रिफिङ गर्छु। हुन त स्वागत भन्दै भन्नुभएको थियो, तरै पनि अलिकति म बोलिहाल्छु। एनप्लस प्रोफेसनलले कस्तो खालको प्रोडक्ट लिएर आएको छ भन्ने खालको एउटा क्वारी तपाईँहरूको मनमा हुनसक्छ। एनप्लस प्रोफेसनल जसले जसले तपाईँहरूले युज गरिराख्नु भएको छ, जसले तपाईँहरूले सेलिङ गरिराख्नु भएको छ, उहाँहरूलाई त राम्रै जानकारी छ। तर कोही तपाईँहरूलाई प्रोडक्टको बारेमा सुन्नु भएको छैन, ब्रान्डको नेम मात्रै सुन्नु भएको होला, प्रोडक्ट युज गर्नु भएको छैन होला, अनि उहाँहरूलाई चाहिँ थोरै म केही ब्रिफिङ गर्न चाहन्छु। जस्तो हाम्रो एनप्लस प्रोफेसनलले लन्च गरेको प्रोडक्ट भनेको हेयर केयर र स्किन केयर गरी दुई थरीको प्रोडक्ट लन्च गरेका छौँ। त्यसमा पनि विशेष गरी स्किन केयरको प्रोडक्टको रेन्ज अझ धेरै छ, अझ धेरै छ स्किन केयरको प्रोडक्टको रेन्ज, जसमा हामीले ट्रिटमेन्ट बेसको प्रोडक्टहरू लन्च गरेका छौँ। ट्रिटमेन्ट बेसको यस अर्थमा जस्तो तपाईँको स्किनसँग कुनै खालको प्रब्लम छ भने प्रब्लमलाई सल्युसनको निम्ति हामीले प्रोडक्ट बनाएका छौँ। प्रोडक्ट कस्तो खालको नेचरको छ भने प्रब्लम सल्भिङ नेचर छ हाम्रो प्रोडक्टमा। जस्तो पिगमेन्टेसनको प्रब्लम निकै ठुलो प्रब्लम हो, नेपालको निकै ठुलो प्रब्लम हो, त्यसको लागि हामीले depigmentation cream, Melacare face wash जस्ता प्रोडक्ट हामीले लन्च गरेका छौँ। त्यसै गरी एक्नीको निकै ठुलो प्रब्लम छ हैन, त्यसको लागि हामीले सिबम कन्ट्रोल सिरम लन्च गरेका छौँ। त्यसै गरी डल स्किन, कसैको स्किन एकदमै डल देखिन्छ, त्यसको लागि हामीले चाहिँ भिटामिन सी सिरम जस्तो प्रोडक्ट लन्च गरेका छौँ। र यो सँगसँगै आज हामीले केही अरू अन्य नयाँ प्रोडक्ट पनि लन्च गर्दैछौँ। त्यसको लागि आज हाम्रो यो माहौल बनेको छ। नयाँ प्रोडक्टको पनि तपाईँलाई हामी जानकारी दिनेछौँ। यो माहौलमा तपाईँहरूलाई अझ हामीले इन्टरटेनमेन्टको कार्यक्रम पनि राखेका छौँ। यहाँ कलाकारहरू आइदिनु भएको छ हैन, गीत पनि गाउनुहुन्छ उहाँहरू, गायकहरू आउनु भएको छ। तपाईँ अघि हामीले स्टेजमा उहाँहरूलाई आमन्त्रण पनि गऱ्यौँ। अनि त्यो सँगसँगै हामीले आज इन्टरटेनमेन्टको पार्टमा जादु पनि हेर्नेछौँ। यहाँ आउनु उपस्थित हुनुभएको छ त्रिपाठी सर हुनुहुन्छ उहाँ हैन। यसै गरी हामीले आज एउटा प्रोडक्ट लन्चिङ सँगसँगै एउटा इन्टरटेनमेन्टको कार्यक्रम पनि राखेका छौँ।
MD of Nandini Herbal Care Private Limited Mister Hitesh Limbani सरलाई उहाँले म्युजिक भिडियो डिरेक्सन गर्नुहुन्छ र त्यसको साथसाथै उहाँ हुनुहुन्छ chief executive producer of TV Today television. Oh wow, त्यो त मेरो टेलिभिजन नै रहेछ। ओके, धेरै सिरियस नहौँ भनेर। So yes ladies and gentlemen, उहाँको बारे कुरा गर्नुपर्दाखेरि उहाँ मिडिया पर्सनालिटी हुनुहुन्छ र त्यसको साथै म्युजिक भिडियो डिरेक्टर हुनुहुन्छ। Let's welcome none other than Bina Shrestha. So बिनाजीलाई congratulations and बधाई छ। आजबाट उहाँलाई हामीले officially brand ambassador of N Plus Professional Nandini Herbal Care Private लिमिटेडका ब्रान्ड एम्बेसडरको रूपमा घोषणा गरेको रञ्जित म्याम, रुक्षा वैद्य श्रेष्ठ म्याम, उहाँलाई म स्टेजमा आइदिनु हुनका लागि अनुरोध गर्न चाहन्छु। प्रडक्ट्सहरू रहेको छ र सबैजनाले मिलेर यो प्रडक्टलाई लन्च गरिदिनु हुनका लागि म अनुरोध गर्न चाहन्छु।
हुन्छ हुन्छ, फोटो मात्र खिच।
र आज हामीसँग ब्युटिफुल गाउनमा you are looking so beautiful. Thank you so much Hitesh sir, thank you so much Padam sir.
त्यसै गरी यो प्रोडक्ट बेच्ने सम्पूर्ण देशभरिका होलसेलर साथीहरू, रिटेलर साथीहरू, यो कार्यक्रमलाई आज हामीले ग्रान्ड ओपनिङ सेरेमनीको रूपमा यहाँ सञ्चालन गर्न गइराखेको छौँ र यो कार्यक्रमलाई सफल बनाउनुको निमित्त हाम्रो अगाडि विशिष्ट कलाकर्मी साथीहरू पनि उपस्थित हुनुभएको छ। मैले देखिरहेको छु हाम्रो गजल सम्राट आनन्द कार्की सर, त्यसै गरी ख्यातिप्राप्त नायिका शर्मिला म्याडम, हाम्रो प्रख्यात गायक धीरज राईजी, त्यसै गरी हाम्रो एलिजा म्याडम लगायत मैले एकजना चाहिँ ख्यातिप्राप्त म्याजिसियन साथी पनि देखिराखेको छु। यहाँहरू सबैलाई म एकमुष्ट रूपमा एनप्लस टिमको तर्फबाट म हार्दिक स्वागत गर्न चाहन्छु। हामी नेपाल बजारमा कसैलाई पनि असन्तोष नबनाइकन हामी परिचालित छौँ भने आज एनप्लस सयौँ प्रोडक्टहरूको साथमा यहाँहरूको बिचमा फेरि हामी उपस्थित भएको छौँ। तपाईँहरूलाई म एकदमै विश्वास दिलाउन चाहन्छु, एनप्लसका हरेक प्रोडक्ट युज गर्नुभएको छ, उहाँहरू स्वयंले यो जानकारी प्राप्त गरिसक्नु भएको पक्कै छ। र एनप्लसलाई आगामी दिनमा पनि हामी यसै गरी लालीबेली जस्तै दसौँ वर्ष बिसौँ वर्षसम्म यो प्रोडक्टलाई हामी अगाडि लिएर जाने प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ। र आगामी दिनमा यहाँ लगभग र कम्पनीले हामीले हाम्रो कम्पनीसँगको हामी कति पनि तलमाथि हुन दिने छैनौँ र हामी केही समयभित्रमा एनप्लसलाई नेपालको नम्बर 1 ब्रान्ड बनाउने म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु, वचनबद्धता व्यक्त गर्न चाहन्छु। र आजको कार्यक्रम खास गरी परिचयात्मक र एउटा चाहिँ इन्टरटेन यो मनोरञ्जनात्मक कार्यक्रम भएको हुनाले योभन्दा पछाडि हाम्रा धेरै त्यस्ता मनोरञ्जनात्मक कार्यक्रमहरू यहाँ समावेश छन्। र आजको कार्यक्रममा हामीले अन्तिम समयमा डिनर पनि यहीँ लिएर जाने हाम्रो कार्यक्रम रहेको छ। र मेरो भनाइहरू यहीँ अन्त गर्न चाहन्छु। धेरै धेरै धन्यवाद, नमस्कार।
Thank you so much Tika sir. Shruti शाक्यको एउटा कल्चरल पर्फर्मेन्स रहेको छ। हाम्रो आर्टिस्ट रेडी।